पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Rohit, भोलिको सेमी फाइनलको के छ प्लानिङ?
भोलि त्यही मलेसियासँग छ भोलि गेम। सो किनारामा हो अनि दुई गेम हामी खेलिसकेका छौँ। सो विकेट कस्तो खेल्छ हामीलाई थाहा छ भन्नाले त्यो जुन जो यङ्स्टर छ तिनीहरूले एक्सपिरियन्स पाइसक्यो त्यो विकेटमा। सो अब कसरी खेल्ने त्यो विकेटमा चाहिँ, अब जस्तो विकेट चाहिँ फ्ल्याट हुन्छ त्यहाँको, अनि सिधा सिधा खेले भीमा खेले चाहिँ रन बन्छ। सो प्लान त्यही हो, सुरुको 4-5 ओभर हेर्ने अनि त्यसपछि चाहिँ रनको लागि हेर्ने, त्यसपछि चाहिँ 5 ओभरपछि चाहिँ अनि कहाँ मेरो रन छ र त्यही हिसाबले चाहिँ पुरै 50 ओभर 6 जनाले ब्याटिङ गऱ्यो भने चाहिँ एकदमै राम्रो स्कोर हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै भोलिको म्याच हामी जुन चिन विरुद्ध खेलेका थियौँ, सायद त्यही पिचमा खेलिने सम्भावना छ होइन? त्यसले गर्दाखेरि टस कतिको इम्पोर्टेन्स गर्छ?
टस अब एकदमै इम्पोर्टेन्ट त गर्छ, किनभने जस्तो भोलि वेदर पनि त्यस्तै छ, फोरकास्ट पनि त्यस्तै छ, जस्तो पानी पर्ला जस्तो छ। सो टस चाहिँ म्याटर गर्छ एकदमै। सो त्यस्तै।
टस जित्यो हार्यो भने के सम्भावना के हुनसक्छ?
अब भोलिको वेदर हेर्दाखेरि चाहिँ पानी पर्छ जस्तो छ। सो त्यही हिसाबले टस डिसाइड गर्ने त्यहीँ गएर।
अब पछिल्लो दुईवटा म्याच हेर्दाखेरि हामीले जुन किसिमको हाम्रो रिजल्ट आएको छ होइन, त्यसले गर्दाखेरि हाम्रो अपोनेन्टहरूको अलिकति विक जस्तो पनि देखाएको थियो।
हजुर।
मलेसिया विरुद्ध कतिको कम्पिटेटिभ होला अथवा कतिको च्यालेन्ज गर्ला नेपाललाई मलेसिया टिमले?
जस्तो उता चाइना र प्लस सिङ्गापुरभन्दा त राम्रै छ मलेसिया, थोरै राम्रै छ। सो लाइट नलिउँ कुनै पनि टिमलाई। सो अब हामी भोलि गएर चाहिँ त्यहाँ उनीहरूको पनि यो होम ग्राउन्ड नै हो मलेसियाको, सो तिनीहरूलाई पनि बेनिफिट छ। सो प्लस हामी चाहिँ वहाँ गएर चाहिँ 100% दियो भने, सबैले आफ्नो रेस्पोन्सिबिलिटी लिएर खेल्यो भने चाहिँ हामी जित्छौँ। सो एफर्ट चाहिँ 100% हुनुपर्छ सबैबाट।
टिमको लाइनअप कस्तो हुन सक्ला अथवा किन भन्दा दुईवटा म्याचको एक्सपिरियन्स अनुसार चाहिँ त्यही अनुसार अपोनेन्ट पनि भएकाले
जस्तो अब अपर्च्युनिटीको कुरा गरेका थियौँ नि त हामीले, सो सबैले अपर्च्युनिटी पाइसके। सो अब चाहिँ बेस्ट 11 भोलिको गेममा खेलाउने र जुन हाम्रो रिदम छ अहिले, जुन रिदममा खेलिरहेको छौँ, ब्याटिङ गरिरहेको छौँ अथवा जुन रिदममा हामी टिम जसमा खेलिरहेको छ त्यही रिदममा पुरै semi final, final tournament and गऱ्यो भने चाहिँ हामी टुर्नामेन्ट जित्न सक्छौँ। सो चाहिँ अब यो रिदमलाई ब्रेक नगरेर यो रिदममा खेल्दै गयो भने चाहिँ हामी जित्छौँ जस्तो लाग्छ।
ट्रफी उचाल्ने धोको कतिको छ?
एकदमै छ दाइ, त्यस्तो योभन्दा अगाडि टुर्नामेन्ट त्यस्तो हाम्रो लागि राम्रो भएन वर्ल्ड कप क्वालिफायर। सो यो चाहिँ प्रेसर पनि छ र प्लस अपर्च्युनिटी पनि हो हाम्रो लागि कि यसमा राम्रो गरेर चाहिँ ट्रफी जितेर चाहिँ एसिया कपमा गएर टेस्ट प्लेइङ नेसनसँग खेल्न। सो एकदमै इम्पोर्टेन्ट छ यो टुर्नामेन्ट हाम्रो लागि।
यो टुर्नामेन्टमा जति पनि युवा प्लेयरहरूले अवसर पाए होइन, उनीहरूले आफूलाई केही न केही हदसम्म चाहिँ प्रमाणित गरेका छन् होइन। यसले गर्दाखेरि अब टिममा कम्पिटिसन कतिको आएको छ इभन अन्डर 19 लेभलमा पनि?
अब चाहिँ यो पहिला पहिला एक दुईजनाले मात्र पर्फर्म गर्थ्यो, योपालि चाहिँ अब चाहिँ सबैले पर्फर्म गरिरहेको छ। सो एकदम हेल्दी कम्पिटिसन छ सबै खेलाडी बिचमा। सो अब जस्तो ओपनरले अथवा 1 डाउनले 2 डाउनले सबैले रन हानिरहेछन्। सो कम्पिटिसन छ, हेल्दी कम्पिटिसन छ सबै बिचमा। सो सबैजनाले स्कोर गर्न खोजिरहेछन् रन। सो त्यो त एकदम राम्रो टिमको लागि। सो एकदम राम्रो भइरहेछ अहिले।
एज अ क्याप्टेन आफूलाई पनि कतिको प्रेसर हुन्छ? किनभने आफू जस्तै दुईवटा म्याच एउटा त खेल्न पाउनु भएन, एउटा चाहिँ अलिकति सस्तै आउट हुनुभयो होइन, त्यसले गर्दा आफूलाई पनि अलिक प्रेसर थपिन्छ।
मलाई त्यस्तो लाग्दैन, किनभने अब जस्तो अब नेक्स्ट गेममा चाहिँ म फोकस गर्छु। अब त्यो मैले एउटा रङ सर्ट खेलेँ, त्यसमा चाहिँ अब त्यो मेरो माइन्डसेटको मात्र हो। अब भोलि गेममा गएर चाहिँ अब 100% दिने, मलाई त्यस्तो प्रेसर त केही हुँदैन जस्तो।
बलरहरूको के छ? किन भन्दा स्पिनरहरू बढी इफेक्टिभ भएको छन् त्यो किनारा ओभलमा होइन, त्यो अनुसार भोलि मलेसिया विरुद्ध के छ चान्सेस?
स्पिनरले एकदम राम्रो गरेको छ, सागर ढकाल भयो, तिलकले पनि राम्रो गरेको छ, पवन छ, सो कुशलले राम्रो गर्यो हिजो अस्ति गेममा। सो एकदमै राम्रो स्पिनरले राम्रो गरेको छन्। अब जुन मिडियम पेसरले अस्ति राशिदले एकदम राम्रो गर्यो, अब कमल दाइले र राशिदले राम्रो स्टार्ट दियो भने चाहिँ हाम्रो जस्तो अरू स्पिनरले आएर च्यापिहाल्छन्। सो मेन अब जुन ओपनिङ जुन स्पेल छ जुन मिडियम पेसरहरूको, त्यसमा चाहिँ थोरै ध्यान दिनु पऱ्यो हामीले। सो त्यहाँ क्रुसियल विकेटहरू दुई तिनवटा पायो भने चाहिँ हाम्रो स्पिनर चाहिँ त्यसरी इजी रन दिँदैन। सो प्लान त्यही हो कि अब सुरुमा चाहिँ गएर राम्रो बलिङ गर्ने सुरुको 10 ओभर जति।
जस्तै तपाईँले अघि पनि भन्नुभयो मलेसियाको होम ग्राउन्ड हो, उनीहरूलाई सबै थाहा छ, त्यहाँ विकेट, त्यहाँको आउटफिल्ड, त्यहाँको सिनारी होइन, कस्तो पिचले बिहेभ गर्छ होइन।
अब जस्तो हाम्रो अब धेरै जस्तो गेम यहीँ मलेसियामा हुन्छ, सो हामी पनि अब युज टु भइसक्यो यो विकेटको। सो त्यस्तो डिफ्रेन्स चाहिँ हुँदैन कि उनीहरूलाई धेरै थाहा हुने, हामीलाई कम थाहा हुने, त्यस्तो छैन। किनभने हामी योभन्दा अगाडि पनि यहीँ खेलेको अनि एसिया कपहरू पनि यहीँ खेलेको छौँ धेरै जस्तो। सो हामी युज टु भइसकेका छौँ यो विकेटमा। सो त्यस्तो केही बेफाइदा त हुँदैन जस्तो लाग्छ मलाई।
Thank you.
Thank you.